बिचरा कान्छीले यति बेला पाउनु दुःख पाइरहेकी छिन्। दर्शकवृन्द, कान्छी र सागरको फ्यान हुनुहुन्छ भने र मिलन भएको देख्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब, एक लाइक र भिडियोमा कमेन्ट सागर र कान्छी भनेर लेख्न नभुल्नुहोला। हो दर्शकवृन्द, महिनौदेखि आफ्ना श्रीमान बेपत्ता भइरहेको अवस्थामा उनी खोज्न भनेर अन्तत सहर पसेकी कान्छी आफ्नो देवर र दाजुलाई लगेर गएकी थिइन्। त्यस्तै क्रममा हिँड्दै गर्दा उनीहरूले जब आफ्नै श्रीमान जस्तो देखेकी थिइन् र कुनै व्यक्तिलाई आखिर त्यो आफ्नो श्रीमान नभएर उनीहरू कसैको श्रीमान रहेको रहेछ। दर्शकवृन्द, उनका श्रीमान भने घनघोर जङ्गलमा यति बेला तडपिरहेको रहेछन्। दर्शकवृन्द, जुन क्लिप्स हामीले गत एपिसोडमा राम्रोसँग देख्न सकेका थियौँ। दर्शकवृन्द, आखिर के सागरलाई त्यस्तै जङ्गलमा लगेर राखेका होलान् त? सागर जस्तै देखिने व्यक्तिलाई कोलाई आफ्नो मेरो श्रीमान हो भनेर रोई कराई गरिन्। जति अनुनय विनय गरे पनि ती आफ्ना सागर रहेनछन्। दर्शकवृन्द, जति सक्दो उनले उनलाई घृणा गर्न चाहे, तपाईँले खोजेको मान्छे म होइन, तपाईँले कसलाई खोज्दै हुनुहुन्छ, को हो त तपाईँको मान्छे, मेरो श्रीमती यो हो, मैले वर्षौँ पहिला बिहे गरेको भनेर कान्छीलाई धेरै कुरा गरे पनि आखिर कान्छीले त्यो विश्वास गर्न नसकिसकेपछि कान्छी र उनका दाजु र देवर उनकै घरमा गएर बिहेको प्रमाणपत्र हेरिसकेपछि जब उनीहरू विश्वास गरेर फर्केका थिए। दर्शकवृन्द, त्यहाँबाट उनीहरू फर्केका थिए भने उता कान्छीको माइतमा भने ती कान्छीको भाइ बुहारी बन्न खोजेकी ती नारीले यति बेला पेटमा कपडा कोचेर आएको पक्का भएको छ। उनलाई चेक गर्नु भन्दाखेरि जति सको उनी टोयलेटमै गएर बास बस्ने गरेको अवस्थामा यति बेला उनले पक्कै पनि त्यो दुई नम्बरी र उनले यति बेला उनको भाइलाई फसाउन खोजेको देखिएको छ। दर्शकवृन्द, जब कान्छीहरू त्यहाँबाट प्रमाणपत्र हेरेर निस्किसकेपछि अब उनले ढुक्क भइन्, मेरो श्रीमान रहन्छन् भनेर हात जोडेर माफी माग्दै निस्केकी ती कान्छी अन्तत उनीहरूले अब प्रहरी चौकी जाने कुरा गर्छन् र प्रहरी चौकी नजाउँ, अब हामी जहाँ बेवारसी लासहरू व्यवस्थापन गर्छन् त्यहाँ गएर कुरा बुझाउन भनेर ती तिनजना जब त्यो व्यवस्थापनमा पुग्छन् त्यहाँ गएर उनीहरूले सोधपुछ गर्छन्। सोधपुछ गर्दै गर्दा त्यहाँ पहिला त ती व्यक्तिले हामीलाई थाहा छैन, हामीले कसरी थाहा हुन्छ त, यहाँ अनुहार पनि चिनिएका व्यक्तिहरू आउँदैनन्, हामीले कसरी भन्ने तपाईँहरूलाई भन्दै गर्दा दर्शकवृन्द त्यहाँ चिन्ता अल्मलिएका थिए र त्यस उनले भनेकी थिइन् फेरि कार्तिक 17 गतेबाट हराएका मेरा श्रीमान अब भेटिनुहुन्छ होला जस्तो त छैन, तैपनि तपाईँहरूसँग भएको रेकर्ड केही छ भने हेर्नुहोस् भन्दा उनले सबै व्यक्तिहरूको रेकर्ड त राखिँदैन यहाँ, हामीले केही केही हुनसक्छ भनेर खोजेर त्यहाँ देखाएका थिए र सागर गौतम नाम गरेका व्यक्ति थिए तर फोटो थिएन। त्यो देख्दा कान्छी धेरै खुसी भएकी थिइन्। दर्शकवृन्द, खुसी नहुन् पनि कसरी, सबैले सागर मर्यो भनेर माया मारेका थिए र सबैले मर्यो मर्यो भन्दै हल्ला फैलाएका थिए। न उनको लास न सास भेटिएको अवस्था थियो। दर्शकवृन्द, त्यो देख्दा कान्छी अत्यन्तै खुसी भएकी थिइन् र उनका भाइ, उनका देवर र दाजु पनि निकै खुसी र हर्षित भएका थिए। दर्शकवृन्द, कान्छीले त्यो खुसीमा भनेकी थिइन्, मैले त भनेको थिएँ नि दाई, मेरो श्रीमान कतै हुनुहुन्छ यस संसारमा, उहाँ मरेको हुनुहुन्न भनेर भनेकी थिइन् र ती दाईले पनि हो अब जिउँदै हुनुहुन्छ भनेर त्यहाँ भनेकी थिइन्। दर्शकवृन्द, र त्यत्तिकै क्रममा उनले मेरो बुढो भनेर जब उनले पुकारेकी थिइन् एउटा घनघोर जङ्गलमा दर्शकवृन्द ती सागरलाई बाँधेर राखिएको रहेछ, साङ्लाले बाँधेर राखिएको रहेछ। दर्शकवृन्द, आखिर त्यो साङ्लाले बाँधेर राख्ने को होला त? पक्कै पनि ती घरबेटी साहु अभिमान सिंह हुनुपर्छ र तिनकै आमा चोथाले सासू हुनुपर्छ। दर्शकवृन्द, उनीहरूले नै सागर र कान्छीको सम्बन्ध छुटाउनको लागि यति गरेको होलान्। दर्शकवृन्द, अब पक्का भएको छ सागर आउनेछन् र सागर जीवितै छन् भन्ने कुरो अब पक्का भएको छ। कान्छीलाई जति पनि पीडा दिइरहेका थिए अरूले, अब कान्छीले त्यसको एक एक बदला लिनेछिन् पनि भन्न चाहे। दर्शकवृन्द, उनकी सासू जेल गएको अवस्था भए तापनि यति बेला उनीहरूको सेटिङमा नै सागरलाई बन्धक बनाएर राखिएको हो। दर्शकवृन्द, अब के साँच्ची नै सागरका बुवा आउलान् या सागरका बुवाले के गर्लान् त? दर्शकवृन्द, सागरका बुवाले पनि त्यो कुरा थाहा पाएको भए अब पक्कै पनि सागरका बुवा पनि आउनेछन्। सागर र कान्छीको मिलन भएको देख्न चाहने त सबै साथीहरूले सागर र कान्छी भनेर कमेन्टमा लेख्न नभुल्नुहोला दर्शकवृन्द पनि भनेर भन्न चाहे। यति बेला सागरलाई लुकाउन र उनलाई जसरी बन्धक बनाइएको छ, कान्छीलाई पनि त्यसरी अरूसँग बिहे गर्न र त्यो समाजले लागेको वचन देख्दा सबैको मन दुख्छ दर्शकवृन्द। कान्छीले यतिसम्म पीडा सहेर बसेकी थिइन्, जुन पीडा कुनै एउटा रियलमा नारीले भोग्नु नपरोस् दर्शकवृन्द। अब आउँदै गरेको नयाँ भाग पक्कै पनि सागर भेटिनेछन् पनि भनेर भन्न चाहेँ। यति भन्दै बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।